चिया क्षेत्रमा क्रियाशील युवा उद्यमीहरूको संस्था टी स्टेशन इन्कले मंगलबार काठमाडौँमा चिया प्रतिस्पर्धाको आयोजना गर्दै अक्सनका लागि तयारी थालेको हो। कार्यक्रमलाई सम्बोधन गर्दै कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले नेपालको अर्थोडक्स चियालाई विश्व बजारमा चिनाउन चियाको बजारीकरणका लागि भारतीय बजारको विकल्प खोज्नुपर्ने बेला भएको बताए। उनले नेपाली अर्थोडक्स चियाको बजारीकरणका लागि चिया अक्सन केन्द्र सञ्चालनमा ल्याउन पहल गर्ने प्रतिबद्धता समेत व्यक्त गरे।
नेपाली चियाको उच्च गुणस्तरको बारेमा जागरुकता पैदा गर्दछ। स्वदेशमा उत्पादित चियाको उपभोगलाई प्रोत्साहन गर्नेछ, जसले बलियो राष्ट्रिय बजार निर्माण गर्न मद्दत गर्नेछ भन्ने विश्वास मैले राखेको छु।
कार्यक्रममा चिया विज्ञ सोनाम लामाले नेपालमै अर्थोडक्स चियाको बजार र संस्कृति निर्माणका लागि युवाहरूले अक्सनका लागि प्रतिस्पर्धा मार्फत प्रक्रिया अघि बढाएको भन्दै खुसी व्यक्त गरे। आयोजक संस्था टी स्टेशन इन्कका अध्यक्ष प्रज्वल प्रधानले चियामै भविष्य खोजिरहेका युवा उद्यमीहरूको पहललाई निजी क्षेत्र र सरकारले सहयोग गर्नुपर्ने विचार व्यक्त गरे। चिया उद्यमी उषा सुब्बाले यस्तो किसिमको प्रतिस्पर्धाले उद्योगीहरूलाई प्रोत्साहित गर्ने र चियाको बजारीकरणमा फाइदा पुग्ने धारणा राखिन्। काठमाडौँको ठमेलमा चलिरहेको चिया प्रतिस्पर्धामा 50 बढी कम्पनीका 100 बढी चियाका भेराइटीहरू प्रदर्शनमा राखिएको छ। प्रदर्शनमा राखिएका चियाहरूको गुणस्तर, प्याकेजिङ स्तर लगायतका विषयलाई समेटेर निर्णायक मण्डलले चिया उद्योगलाई पुरस्कृत गर्ने कार्यक्रम राखिएको छ।